नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। सत्तारूढ दल नेकपाको मुख्य भातृ संस्था हो अनेरास्ववियु। अनेरास्ववियु दुई पार्टी मिलिसकेपछि एकता त भएको छ, तर यसको पुरा कार्यसमिति आइसकेको छैन। यद्यपि सत्तारूढ दलको भातृ संस्था र एक विद्यार्थी सङ्गठनका रूपमा यसले आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ। पछिल्लो समय मेडिकल शिक्षाका सन्दर्भमा मेडिकल कलेज सञ्चालकहरूले राज्यलाई चापी बुझाउने निर्णय गरेपछि अनेरास्ववियुले सरकारलाई मेडिकल कलेजहरू आफैले सञ्चालन गर्ने नीति अख्तियार गर्नका लागि माग गरेको छ, दबाब दिएको छ। यो सन्दर्भमा सत्तारूढ दलकै भातृ संस्थाले गरेको आग्रहलाई नेकपाले कुन रूपमा लिएला अथवा सरकारले कुन रूपमा लिएला, बहसको एउटा बाटो यतातर्फ पनि केन्द्रित हुनेछ, विद्यार्थी राजनीतितर्फ पनि केन्द्रित हुनेछ भने अर्कोतिर सत्तारूढ दलका भातृ संस्थाहरूलाई कहीँ कतै अलोकतान्त्रिक चरित्र र सरकार विरोधीहरूलाई तह लाउने एउटा चाहिँ समूहका रूपमा त प्रयोग भइरहेका छैनन् भन्ने आरोप पनि लागिरहेको छ। यो समग्र विषयमा केन्द्रित भएर हामी बहस गर्नेछौँ। आज हामीसँग अनेरास्ववियुका अध्यक्ष ऐन महर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनेरास्ववियु के गर्दैछ अहिले?
अहिले अनेरास्ववियु दुई तीनवटा महत्त्वपूर्ण कार्यभारहरूका साथ अगाडि बढिरहेको छ। पहिलो कार्यभार तपाईँलाई थाहा छ, दुईटा ठुला सङ्गठन तत्कालीन अखिल क्रान्तिकारी र अनेरास्ववियुका बीचको एकता भएको छ, जसमा अब मेरो संयोजकत्वमा दुई सदस्यीय कमिटी बनेको छ। रञ्जितजी सहसंयोजक, म संयोजक छु। यो यसको बाँकी कामलाई पूर्णता दिनुपर्नेछ। 335 जनाको केन्द्रीय कमिटी बनाउनु पर्नेछ। त्यसपछि यसका मातहतका कमिटीहरूलाई एकताबद्ध गर्नुपर्नेछ। यी काममा, यी विषयहरूमा हामी छलफल, विचार विमर्श गरिरहेका छौँ। एउटा यो काम छ पूर्ण रूपमा, यसले पूर्णता प्राप्त गर्न बाँकी छ, काम भइरहेको छ।
एकताको प्रक्रिया जारी छ भनौँ पूर्ण रूपमा, तर काम त भइरहेछ।
अर्कातिर निश्चित रूपमा अनेरास्ववियु अब नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह हो। यसै त पहिला पनि अनेरास्ववियु सबैभन्दा ठुलो सङ्गठन होइन, धेरै आम विद्यार्थीहरूको चाहिँ साझा सङ्गठन को रूपमा स्थापित थियो। थप एकताबद्ध भइसकेपछि, दुईटा ठुला सङ्गठनको एकता भइसकेपछि थप जिम्मेवारी बढेको छ, थप कार्यभारहरू बढेका छन्। त्यसो भएकोले अब यो यसका चाहिँ अहिले हामी खास गरिकन तपाईँलाई थाहा छ, शैक्षिक एजेन्डाहरूलाई मूल चाहिँ कार्यदिशा बनाएर होइन हामी अगाडि बढिरहेका छौँ। शिक्षा क्षेत्रमा देखिएको व्याप्त विकृति विसङ्गति हरूको चाहिँ विरोध गर्ने, त्यसलाई चाहिँ सच्याउने, सुधार्ने काममा हामी लागिरहेका छौँ। र मूलतः भन्नुपर्दा संविधानले जसरी शिक्षालाई मौलिक हकका रूपमा व्यवस्था गर्यो र चाहिँ त्यति मात्र होइन, 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क र उच्च शिक्षा चाहिँ सर्वसुलभ, सहज पहुँच, आम जनताको पहुँचमा पुर्याउने कुराको जुन प्रत्याभूति गरेको छ, त्यसको कार्यान्वयनका लागि हामी लागिरहेका छौँ।
त्यसको कार्यान्वयनको एउटा महत्त्वपूर्ण माग जस्तो लाग्छ मलाई कि तपाईँहरूले मेडिकल कलेजहरू जुन अहिले चर्को शुल्कका कारण विवादमा छन्, जसले चाहिँ हामी विद्यार्थी भर्ना लिन्नौँ भनिसकेका छन्, त्यो मेडिकल कलेज राज्यले चलाउनु पर्यो भनेर तपाईँहरूले माग गर्नुभएको छ।
किनभने हजुर हजुर
त्यसमा के छ प्रतिक्रिया?
अत्यन्तै अत्यन्तै सही कुरा गर्नुभयो। मेडिकल क्षेत्र, यो चिकित्सा शिक्षा क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो। मान्छेको जीवनसँग प्रत्यक्ष रूपमा जोडिने क्षेत्र हो होइन। मान्छेको जीवनसँग जोडिने क्षेत्र भएको हुनाले यसलाई हामीले त्यही गम्भीरताका साथ, त्यही संवेदनशीलताका साथ लिनुपर्छ भन्ने मलाई लाग्छ। तर विगत लामो समयदेखि यो चाहिँ क्षेत्र एक त शिक्षामा व्यापार गर्ने कुरा राम्रो होइन, गर्न पाइँदैन, गर्न हुँदैन। शिक्षा सेवामूलक क्षेत्र हो होइन। त्यही भएर हामीले शिक्षाको व्यापारीकरणको अन्त्यका लागि निरन्तर लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ र हाम्रो आवाजहरूलाई सशक्त बनाइरहेका छौँ। त्यसमा पनि अझ मान्छेको प्रत्यक्ष जीवनसँग जोडिएको चिकित्सा शिक्षा क्षेत्र त व्यापारको विषय बनाउनु नै हुँदैन। यसलाई चाहिँ विशुद्ध सेवाको चाहिँ क्षेत्रका रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढाउनुपर्छ।
त्यसमा सरकारको रेस्पोन्स के रह्यो?
तर के भइरहेछ लामो समयदेखि त भन्दा यो क्षेत्र सबभन्दा बढी व्यापारी चाहिँ आएको क्षेत्र होइन, आयमूलक क्षेत्र, नाफा कमाउने क्षेत्र, व्यापारीकरणको क्षेत्र बनेको छ र एक प्रकारको माफियाकरण खुब वृद्धि भएको छ। लामो समयदेखि कहिले के विषयमा सबभन्दा बढी गिजोलिएको, सबभन्दा बढी अनस्टेबल क्षेत्रका रूपमा स्थापित छ, जसले गर्दा नेपालको चिकित्सा शिक्षामाथि चाहिँ प्रश्न उठ्ने होइन, मान्छेले चाहिँ विश्वास नगर्ने परिस्थिति बनेको छ, जुन अत्यन्तै दुःखलाग्दो कुरा हो, अत्यन्तै गम्भीर कुरा हो। त्यसैले चाहिँ अब तपाईँले हेर्नुभयो, अब कहिले चाहिँ गोविन्द केसीले अनसन गर्छन्, थप यो क्षेत्र तरल बन्छ, थप अस्थिर बन्छ होइन। कहिले चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्नुपर्ने, कहिले चाहिँ कसैले चाहिँ अनसन बस्नुपर्ने, कहिले के गर्नुपर्ने, कहिले के गर्नुपर्ने, कहिले सञ्चालकहरूले चाहिँ अब चाबी ताला चाबी बुझाउँछु भन्ने र यो क्षेत्रलाई अत्यन्तै तरल बनाउने र यसलाई यसप्रतिको विश्वास, यसप्रतिको आस्थालाई चाहिँ कमजोर बनाउने जुन प्रयासहरू योजनाबद्ध ढङ्गले भइरहेका छन्, यसप्रति चाहिँ हामी सचेत छौँ। त्यसकारण चाहिँ हामीले के भनेका छौँ भने यताको स्टेबिलिटी, यो क्षेत्रको स्टेबिलिटी, स्थिरता कायम गर्नुपर्छ, ठोस ढङ्गले यो एउटा योजनाका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। र जहाँसम्म पछिल्लो समय तपाईँले देख्नु भएको छ, कस्तो एउटा अचम्म भयो भने सरकारले निर्णय गर्यो, चिकित्सा शिक्षाको चाहिँ शुल्क निर्धारण गर्यो, होइन? उपत्यका बाहिर एमबिबिएस पढ्नका निमित्त उपत्यका बाहिर 42,50,000 लिन पाउने एउटा कलेजले शुल्क, निजी क्षेत्रका कलेजहरूले, र उपत्यकाभित्र 38,50,000 लिन पाउने भनेर निर्णय गर्यो। त्यसलाई कार्यान्वयन गर्न आनाकानी गरे, खास गरिकन मेडिकल कलेजका सञ्चालकहरूले। अत्यन्तै दुःखदायी कुरा। अब त्यसमा हाम्रो प्रश्न के हो भने एक त यही पैसा महँगो छ, होइन? आम सर्वसाधारण मध्यमवर्गका जनताका सर्वसाधारण जनताका छोराछोरीले कसरी यत्रो पैसा तिरेर पढ्ने?
यो सबै कुरा चाहिँ पृष्ठभूमिमा छ होइन।
एकातिर यो प्रश्न छ।
तपाईँहरूले माग गरिसकेपछिको प्रतिक्रिया सरकारले के भन्यो?
हजुर,
हुन्छ ठिकै छ भन्यो अथवा गर्न सकिँदैन भन्यो, के गर्यो?
होइन, त्यहीमा आउँदैछु। हामीले माग मात्र गरेका होइन, सरकारले निर्णय गरेको कुरा हो यो। 38,50,000 र 42,50,000 को जुन मापदण्ड छ, शुल्क निर्धारण छ, यो सरकारले गरेको होइन।
म शुल्कको विषयमा सोधिरहेको छैन। मैले राज्यले मेडिकल कलेज सञ्चालन गर्नुपर्छ अथवा चाहिँ चापी बुझ्नुहोस् अथवा चापी लिएर अगाडि बढ्नुहोस् भनेर तपाईँहरूले जुन माग गर्नुभयो त्यसमा उहाँहरूको प्रतिक्रिया के हो?
होइन, प्रश्न यहीँ जोडिन्छ, फेरि पनि प्रश्न यहीँ नै जोडिन्छ। यो माग गरिसकेपछि यो चाहिँ सरकारले गरेको निर्णय त आम नागरिक सबैले मान्न पर्यो नि, होइन? मान्न पर्यो। ऐन कानुनभन्दा संविधानभन्दा माथि त कोही पनि छैन नि। यो सरकार त कुनै निश्चित पार्टीको निश्चित व्यक्तिको होइन, नेपाल सरकार हो नि, नेपाली जनताको सरकार हो। जब सरकारले निर्णय गर्छ त सरकारको निर्णयलाई त मान्नुपर्छ नि सबैले, होइन? अनि हिजो चाहिँ कलेज सञ्चालन गर्दा हामी सरकारका सबै नीति नियमहरू, कानुनहरू, ऐन कानुनहरू मान्छौँ भनेर अनुमति लिने, होइन, सञ्चालन अनुमति लिने र कलेज सञ्चालन गर्ने। आज कलेज सञ्चालन गरिसकेपछि नमान्ने भन्ने प्रश्न हुँदैन, होइन?
भनेपछि नमान्ने कलेजहरू चाहिँ राज्यले जिम्मा लिनु पर्यो।
एक अर्को कुरा चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ लुटतन्त्र मचाउन पाइँदैन। एकातिर हामीले भनिरहेका छौँ त्यही पैसा बढी छ, होइन, भने अझ तपाईँको हामीले सुनेका छौँ 75 लाखसम्म 80 लाखसम्म पनि लिएको भन्ने सुन्नु भएको छ, होइन, एउटा कलेजले एउटा विद्यार्थीबाट। त यो गम्भीर कुरा हो। दिउँसै यो लुटतन्त्र हो। राज्यमा कानुन छ र विधिको शासन छ, राज्य छ भने त दिउँसै देखादेखि हाकाहाकी भएको लुटतन्त्रलाई त रोक्नु पर्यो नि, होइन?
तर यत्रो 2/3 सरकार हुँदा पनि कस्तो हिम्मत हो त त्यो लुटतन्त्र मचाउने?
हाम्रो कुरा यही हो। र राज्यले, म तपाईँलाई भनौँ, सरकारप्रति हाम्रो यसमा धेरै चाहिँ गुनासो छैन।
यो सरकारलाई कमजोर आकलन गरिएको हो, असफल पार्न खोजिएको हो वा के हो?
सरकारले हो, यस सरकारले त्यो प्रयास गरिरहेको छ। जस्तो अस्ति मात्रै पनि यो अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ, एक महिनाभित्र फिर्ता गर्न भनेर सरकारले निर्देशन दियो, होइन?
त्योभन्दा पहिला त सरकारले यो फिर्ता होस् भनेर आन्दोलन गरेका विद्यार्थीहरूलाई निर्घात कुटपिट पनि गरेको छ।
होइन, त्यो त आन्दोलनमा शान्ति सुरक्षा गर्ने कुराका सन्दर्भमा सरकारले के गर्यो एउटा कुरा होला, तर पनि विद्यार्थीमाथि कुटपिट गर्ने, लाठीचार्ज गर्ने, होइन, आन्दोलनलाई दबाउने कुरा गलत हो। त्यो हामीले भन्यौँ, हामीले हाम्रो विज्ञप्ति मार्फत बल प्रयोग नगर्न, विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीहरूको आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा चाहिँ प्रहरी दमन नगर्न भनेर हामीले एकदम त्यसको कडा प्रतिवाद पनि गऱ्यौँ र हामीले भन्यौँ। तर यद्यपि कहिलेकाहीँ त्यो भएको छ। अब के गर्नुहुन्छ, कहिलेकाहीँ अस्ति मैले कुटाइ खाएँ, होइन, प्रहरीको। अब प्रहरीको काम कुट्ने हो, कहिलेकाहीँ अब आन्दोलनमा हुँदाखेरि मुठभेड लडभेड हुन्छ, त्यसलाई सरकारको नियतसँग सरकारसँग जोड्नु हुँदैन। अब मै सरकारको चाहिँ पार्टीको, सरकार सञ्चालन गरेको पार्टीको एउटा यतै ठुलो विद्यार्थी सङ्गठनको आज केन्द्रीय चाहिँ म संयोजक छु, अध्यक्ष छु, त मलाई त अब पुलिसले कुट्यो, होइन, त विद्यार्थीलाई त अरू कहिलेकाहीँ अब त्यो गरेको। तर यद्यपि हामीले कडा ढङ्गले त्यसको प्रतिवाद गरेका छौँ र नगर्न हामीले खबरदारी गरेका छौँ।
अब यो विषयलाई टुङ्ग्याउँ।
त्यो अर्को कुरा हो।
तपाईँले भन्नु खोजेको कुरा समग्रमा भन्दाखेरि यदि राज्यको नीति नियम मान्दैनन् भने, तोकिएको शुल्कभन्दा बढी लिन चाहन्छन् भने मेडिकल शिक्षामा सरकारले हस्तक्षेप गर्नुपर्छ, चलाउनुपर्छ।
त्यो जसले उहाँहरूले भन्नु पऱ्यो हामी यो चाहिँ पैसामा हामी सक्छौँ, सक्नेले चाहिँ त्यो सञ्चालन गर्नु पऱ्यो, नसक्नेले चाहिँ स्वाभाविक रूपमा भर्खरै चिकित्सा शिक्षा ऐन आएको छ, कार्यान्वयन भएको छ। चिकित्सा शिक्षा ऐनमा पनि तपाईँको चाहिँ राज्यले त्यस्ता मेडिकल कलेजहरूलाई चाहिँ लिन सक्नेछ र सञ्चालन गर्न सक्नेछ भन्ने कुराको प्रावधान व्यवस्था गरिएको छ। त्यसका आधारमा राज्यले लिन सक्छ, राज्यले लिएर आफै चलाउन पनि सक्छ, एउटा विधि, होइन। आफै पुरै जस्तो आइओएम चलाइरहेको छ, बिपिकेएचएस, पाटन यस्ता खालका कतिपय कलेजहरू चलिरहेकै छन्, त भन्दा यी पनि चलाउन सक्छ राज्यले। एउटा मोडेल त्योमा जान सकिन्छ। अर्को चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा जान सक्छ, होइन, 51% राज्यको, 49% चाहिँ पब्लिकलाई दिएर अथवा कसैलाई लगानीकर्तालाई दिएर जान सकिन्छ। दोस्रो मोडेल यसमा पनि जान सक्छ। तेस्रो मोडेल भनेको तपाईँलाई थाहा छ 10 वर्षभित्र चिकित्सा शिक्षालाई चाहिँ गैर नाफामूलक र सेवामूलक बनाउने भनेर चिकित्सा शिक्षा ऐनमा व्यवस्था गरिएको छ। ती सेवालाई त्यो शर्तलाई मान्ने गरी, त्यो कानुन ऐन कानुनलाई मान्ने गरी होइन? यो 38 लाख र 42 लाखको यो चाहिँ मापदण्डलाई मान्ने गरी र राज्यलाई चाहिँ 10 वर्षपछि चाहिँ फिर्ता गर्ने अथवा सेवामूलक र गैर नाफामूलक बनाउन राजी हुने गरी कोही नयाँ लगानीकर्तालाई पनि आह्वान गर्न सक्छ राज्यले, होइन? तर कुरा के हो भने यो लुट मचाएर, होइन, चाहिँ राज्यको नियम कानुन नमान्दिनँ भनेर विद्यार्थीहरूलाई ठगेर टर्चर दिएर तपाईँले देखिरहनु भयो होला कतिपय विद्यार्थीहरूको पीडा अहिले छताछुल्लो भई आइरहेको छ।
तर जसले लुट मचाइरहेछ भनिन्छ नि, ती नै मान्छेहरू चाहिँ नेकपा नेतृत्वको सरकारसँगको हिमचिममा, दिनरातको सङ्गतमा अथवा संरक्षणमा पनि छन् भनिन्छ।
यस्तो चाहिँ गर्न पाउँदैन लोकतान्त्रिक राज्यमा। सुन्नुहोस् न, अब कागले कान लग्यो भनेर म कागको पछाडि दौडिने मान्छे होइन, होइन, कान छाम्नुपर्छ। आज नेकपाको सरकारलाई बदनामित गर्नका निमित्त, षड्यन्त्र गर्नका निमित्त मान्छेहरूले विभिन्न खालका षड्यन्त्र गरिरहेका छन्, तानाबुना बुनिरहेका छन्। यसप्रति पनि हामी साक्षात्कार नै छौँ, हामी एकदम यसबाट पनि हामी बेखबर छैनौँ। र म तपाईँलाई भन्न चाहन्छु, यदि नेकपाको सरकारमा अथवा नेकपाको चाहिँ कोही मान्छेहरू त्यस्ता मान्छेहरू चाहिँ हिमसिम गर्नु, त्यस्ता मान्छेहरूलाई जोगाउन लागि परेका छन्, ती मान्छे सकिन्छन्। यो कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, ती मान्छे सकिन्छन्।
नेकपाभित्रका पनि खराब मान्छेहरूका विरुद्ध छ भनेर सुन।
होइन, यसमा त दुई मतै छैन नि। यो त हाम्रो इतिहासले, हाम्रा गतिविधिले एकदम प्रष्ट रूपमा स्थापित गरेको कुरा हो। खराब त हामी मार्क्सवादका विद्यार्थी हौँ, द्वन्द्ववादमा विश्वास गर्छौँ, जहाँ पनि राम्रा पक्ष र खराब पक्ष हुन्छ। नेकपाभित्र पनि कहीँ खराब कतिपय खराबी पक्षहरू हुन सक्छन् नि।
तर विद्यार्थी राजनीति भनेको एक प्रकारले चाहिँ एउटा प्रतिपक्षी सोच हुन्छ भनिन्छ होइन, तपाईँहरू त एकदम सत्ताको घोडा जस्तो हुनुभयो भन्ने आरोप छ।
निरपेक्ष रूपमा हामी चाहिँ नेकपा 100% ठिक छ भनेर हामीले कहाँ भनिरहेका छौँ त, होइन? तर आरोपका लागि आरोप लाउनेहरूलाई मलाई केही भन्नु छैन, होइन?
त देखिन्छ नि कतिपय सन्दर्भमा
सुन्नुहोस्, म तपाईँलाई भन्छु, आरोपका लागि आरोप लाउनेहरूलाई मलाई केही भन्नु छैन,
दुईटै कुरा होला, आरोपका लागि आरोप पनि होला, बचाउका लागि बचाउ पनि त होला।
होइन, त्यस्तो होइन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा एकदम खुलेआम ढङ्गले ओपनली मैले के भन्छु भने अनेरास्ववियु नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन हो, दुई मत छ छैन। कसैले यसमा चाहिँ होइन भनेको छ छैन। हामी एकदम खुलेआम रूपमा हामी नेकपाको कार्यकर्ता पनि हौँ। आज विद्यार्थी सङ्गठनको आज अध्यक्ष भइरहँदा म नेकपाको कार्यकर्ता पनि हुँ र नेकपाको यो सरकार बनाउनका निम्ति मेरो पनि योगदान छ। मैले पनि पसिना बगाएको छु, मैले पनि धेरै मान्छेहरूलाई विश्वास दिलाएको छु र भोट मागेको छु। नेकपाको सरकारमा समाजवादको यात्रा तय गर्न सकिन्छ भन्ने मेरो विश्वास हो। त्यसकारण सरकारको चाहिँ समर्थन गर्ने कुरा गर्नै हुँदैन भन्ने कुरा होइन, होइन? हामीले राम्रा कामको समर्थन गर्छौँ, जनमत बटुल्छौँ, खुलेर समर्थन गर्छौँ, राम्रा गऱ्यो भन्छौँ र सबैले गर्नुपर्छ। राम्रो पक्नुहोस् न, राम्रो गरेको कामको सबैले समर्थन गर्नुपर्छ,
जसरी अनेरास्ववियुले सरकारको समर्थन गर्न सक्छ होइन राजनीतिक कारणले, कसैले विरोध गर्न सक्छ कि सक्दैन?
किन नसक्ने? र सुन्नुहोस्, हामीले समर्थन मात्रै होइन, हामीले तपाईँको मैले प्रश्न बुझ्दछु, म मेरो कुरा पहिला सघाउदिनुहोस्।
तर सरकारको त विरोधै गर्न नहुने जस्तो भइसक्यो नि।
हामीले समर्थन मात्रै गर्दैनौँ, हामी स्वाभाविक रूपमा अनेरास्ववियु विद्यार्थी आन्दोलनको मूल प्रवाह हो, विद्यार्थी आन्दोलनको नेता सङ्गठन हो र विद्यार्थी आन्दोलन भन्ने बित्तिकै स्वभावैले प्रतिपक्षी आन्दोलन हो, होइन, प्रतिपक्षी आन्दोलन हो। यस अर्थमा तपाईँले भन्नुभएको होला। र प्रतिपक्ष भनेको चाहिँ तपाईँको जहिले पनि विरोध गरिरहने, तपाईँको त्यो कोटमा सानो प्वाल परेको छ भने मैले औँला हालेर त्यो कोटको प्वाल ठुलो बनाउने होइन क्या, प्वाल देखाएर हेर त यसको कोटको मा त प्वाल रहेछ भनेर औँलाले ठुलो बनाउने, मैले प्वाल देखाउन त्यसलाई टाल्नका निम्ति, त्यसलाई चाहिँ प्वाललाई चाहिँ हटाउनका निम्ति मैले तपाईँलाई देखाउने हो, होइन, देखाउने हो।
प्वाल छ भन्ने कुरा मान्नु पनि एउटा ठुलो कुरा हो नि। तर यहाँ त मान्दै नमान्ने, सरकारको विरोधै सुन्न नरुचाउने।
तर प्रतिपक्ष भनेको तपाईँको सुन्नु न, प्रतिपक्ष चाहिँ तपाईँको चाहिँ जहिले पनि गोरु के अरे हलो अड्काएर गोरु चुट्ने गर्नु हुँदैन, होइन। प्रतिपक्ष रचनात्मक हुनुपर्छ, प्रतिपक्ष सृजनात्मक हुनुपर्छ। प्रतिपक्षले चाहिँ दबाब दिने हो सकारात्मक कामका लागि, हलो अड्काउनका लागि हो। हामी त्यो खालको रचनात्मक र सृजनात्मक प्रतिपक्ष हुन चाहन्छौँ है। त्यसका निम्ति हामी राम्रो गरेकोलाई राम्रो भन्छौँ, खराब गरेकोलाई खराब एकदम खुलेर भन्छौँ र जुन हामीले हाम्रो इतिहासमा त्यसलाई पुष्टि पनि गरेका छौँ। अहिले पनि खराब कामहरूलाई हामीले खराब भन्न सक्छौँ जहाँनिर कमजोरी भएका छन्, होइन।
अनेरा सोबिउले आफूलाई एउटा राजनीतिक सङ्गठनका रूपमा जति राजनीतिक एजेन्डाहरूलाई चाहिँ आफूलाई लागेको एजेन्डामा जसरी काम गर्छ, गतिविधि गर्छ, क्रियाशीलता देखाउँछ, त्यो क्रियाशीलता आज अर्को सङ्गठनले, विपक्षी सङ्गठनले, विपक्षी व्यक्तिले अथवा सरकारको विरोधी भावना बोकेको मान्छेले गर्न नपाउने किन कुट्नुहुन्छ त?
दोस्रो कुरा सुन्नुहोस् न, तपाईँको पाउँछ किन पाउँदैन? कसले कुट्यो, कसलाई कुट्यो?
कुटिए त मान्छेहरू, चितवनमा कुटिए, पत्रकार सम्मेलन गर्दा गर्दै कुटिए।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा म भनौँ, मैले अस्ति एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि राखेँ, होइन। डेङ्गु र सामान्य ज्वरोलाई एउटै रूपमा बुझ्न सकिन्छ? डेङ्गु प्राणघातक रोग हो, ज्यान जान्छ। अलिकति तपाईँले हेलचेक्राइँ गर्नुभयो, अलिकति तपाईँले चाहिँ थोरै त्यसलाई चाहिँ व्यवस्था गर्नुभयो, समयमा त्यसको उपचार गर्नु भएन, सही उपचार पद्धति अपनाउनु भएन भने डेङ्गुले तपाईँको प्राण लिन्छ, सही कुरा हो। तर ज्वरोले हेर्दाखेरि डेङ्गु लागेको मान्छेलाई पनि ज्वरो नै आएको हुन्छ, तर सामान्य ज्वरोले प्राणघातक हुँदैन। 2 दिन 3 दिन 4 दिन हुन्छ, भाइरल हुन्छ, 7 दिनसम्म तपाईँ थला पर्न सक्नुहुन्छ, तर पछि उठ्नुहुन्छ। तर 7 दिनसम्म डेङ्गुलाई त्यत्तिकै छोड्नुहोस् त, त्यसले तपाईँको प्राण लैजान्छ।
प्रश्न यति मात्र। कुरा के हो भने यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यसका लागि हजारौँ, सुन्नुहोस्, पाइन्छ यसमा हजारौँ पाइन्छ, हजारौँ मान्छेहरूको बलिदानीबाट प्राप्त भएको व्यवस्था हो यो।
यसमा भ्रष्टाचारको विरोध गर्न पाइँदैन, यसमा सरकारले भ्रष्टाचार गर्न हुँदैन भन्न पाइँदैन।
हजारौँ मान्छेहरू शहीद भएका छन्, लाखौँ मान्छेहरू चाहिँ घाइते भएका छन्, लाखौँ मान्छेहरूको रगत पसिना छ र सदियौँदेखिको जनताको बलिदान र सङ्घर्षबाट प्राप्त व्यवस्था हो यो।
के का लागि रहेछ यो बलिदानी के का लागि रहेछ?
जनताको लागि, देशका लागि, देशको सार्वभौमताका लागि, सामाजिक न्यायका लागि, लोकतान्त्रिक व्यक्तिको अधिकारको स्थापनाका लागि, स्वतन्त्रताका लागि, होइन, समृद्धिका लागि।
व्यक्तिको स्वतन्त्रताका लागि पनि होला नि। ती कस्ता व्यक्तिहरूको स्वतन्त्रताका लागि हो जो सरकारका पक्षधर मात्रै हुन्?
तर यहाँ रहेर मैले भनिहालेँ नि, यहाँ रहेर यो व्यवस्थाभित्र रहेर, लोकतान्त्रिक गणतन्त्रभित्र रहेर, संविधानको मातहत रहेर, होइन, राष्ट्रिय हितमा रहेर, जनताको हितमा रहेर सरकारको जति पनि विरोध गर्न पाइन्छ, नेकपाको जति पनि विरोध गर्न पाइन्छ, ऐनमाहरूको जति पनि विरोध गर्न पाइन्छ, गर्नुपर्छ, मजाले पाइन्छ, त किन नपाउनु, पाइन्छ।
फलानु नगरपालिकामा बेरुजु भयो भनेर एउटा नागरिक उभिएर बोल्न नपाउने, अनि तपाईँ त्यो मान्छे राजावादी हो कि गणतन्त्रवादी हो कि त्यो मान्छे के हो भन्न पाउनुहुन्छ?
त्यो मान्छे कसरी हुन्छ तपाईँले देख्नु भएको छ? सुन्नुहोस् न, अहिले म धेरै व्यक्तिगततिर जान्न कि व्यक्तिगत चाहिँ नि प्रश्नतिर व्यक्तिगत म रूपमा कसैमा को इन्टरफेयर गर्न चाहन्न क्या, तर मैले यति भने तपाईँ साङ्केतिक रूपमा बुझ्नुहोस्, लोकतान्त्रिक गणतन्त्रको अथवा अहिले के छ सङ्घीयता हो, यो हाम्रो संविधान चाहिँ परिवर्तन के अरे गतिशील छ, परिवर्तन गर्न सकिन्छ। तर यसका निश्चित यस्ता केही बुँदाहरू छन् जसमा हामीले प्रश्न पनि गर्न पाउँदैनौँ।
ए प्रश्नै गर्न पाइँदैन यो संविधानमा।
केही संविधानका केही बुँदाहरू हुन्, केही धारा, त्यो के हो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सार्वभौमिकताका सन्दर्भमा, अखण्डताका सन्दर्भमा, हाम्रो देशको नाम नेपाल।
के के हो त्यो? भ्रष्टाचारको विरोध गर्दा अखण्डतामा कहाँ प्रश्न उठ्छ?
सुन, तपाईँ फेरि सुन्नुहोस् न, तपाईँ बुझेर हो कि नबुझेर हो, मैले त्यो तपाईँलाई के सुन्ने धैर्यता राख्नुहोस् होइन, नभए चाहिँ बुझ्ने प्रयास गर्नु न। भन्दैछु मैले देश, हाम्रो देश नेपाल हो नि, राष्ट्रिय अखण्डता त यसको त र सार्वभौम सत्ताका सन्दर्भमा कसैले पनि प्रश्न उठाउन पाउँदैन। संविधानका पनि कति र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि त्यत्तिकै अपरिहार्य र अपरिवर्तनीय धारा हो। त भन्दा संविधानभन्दा माथि त कोही छैन त। मैले भनिहालेँ यी कुराहरूलाई हामीले एक्सेप्ट गरेर आत्मसात गरेर जति पनि सरकारको त जति पनि विरोध गर्न पाइन्छ, गरेकै छन् त।
अनेरास्ववियुले नकुट्दासम्म
सुन्नुहोस् न, अहिलेसम्म तपाईँको कसैले नगरेको काम यो सरकारले गरिरहँदा पनि विरोध गरिरहनु भएको छ त काङ्ग्रेसका मित्रहरूले, जसले पनि गर्न पाउँछ।
होइन, सरकारले विरोध सहन सक्नुपर्छ होला।
तर सुन्नुहोस्, प्रतिगामी षड्यन्त्रहरू, प्रतिगामी चलखेलहरू चाहिँ फेरि मान्य हुँदैन।
कसले घोषणा गर्छ यो प्रतिगामी भन्ने कुराको निर्धारण कसले गर्छ?
प्रतिगामी चलखेलहरू होइन, फेरि राजतन्त्रको पुनरुत्थान गर्ने कुरा होइन, फेरि राजा चाहिँ ल्याउने कुरा, सामन्तवादतिर लैजाने कुरा, देशलाई पछाडि धकेल्ने कुरा चाहिँ यो चाहिँ स्वीकार्य हुन सक्दैन
यो देशमा राजतन्त्र हुँदा नै तपाईँहरूले गणतन्त्र नारा लगाए, अनि यो गणतन्त्रभित्र हामीलाई मन परेन भन्न नपाइने, हामीलाई मन पर्दैन भन्न नपाउने कसैले?
होइन। हो त, आउनु पर्यो नि त, कि घोषणा गरेर आउनु पर्यो नि, आउनु पर्यो नि। आन्दोलनको आँधीबेरी सिर्जना गरौँ, हामी त जनमत लियौँ, जनतालाई कन्भिन्स गऱ्यौँ, आन्दोलनको आँधीबेरी सिर्जना गऱ्यौँ।
तपाईँ एक्लो मान्छे उभिँदा कुट्न खोज्नुहुन्छ भने तपाईँले आन्दोलनको आँधीबेरी आउँदासम्म पर्खिने धैर्यता छ?
कहाँ कुटिएछ? सुन्नुहोस्, त्यो यस्तो सुन्नुहोस्, त्यो कुटिएको छैन, हामीले कसैलाई पनि कुटेका छैनौँ, कसले कसलाई कुटे त्यो कुराको हामी जिम्मेवार पनि छैनौँ होइन। कोही मान्छेले यत्रो, मैले अघि पनि भनिहालेँ, यत्रो चाहिँ जनताले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्नका निम्ति जनताले त्यसको प्रतिवाद गरेका हुनसक्छ नि। अन्डासुले घोषित रूपमा कहीँ कुटेको तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ? हामीले कुट्यौँ भनेका छौँ कहीँ?
होइन, घोषित रूपमा कुट्न पर्दैन, तपाईँका मान्छेहरू गएर कुटे पुगेको नि।
हामीले कुटेका छौँ कहीँ? योजना बनाएको हामीले प्राप्त गर्नुभएको तथ्य छ तपाईँसँग? तथ्य छ तपाईँसँग हामीले कुटेको? हामी कुट्दैनौँ यस्ता तपाईँलाई थाहा छ, हामी लामो समयदेखि यस्ता खालका चाहिँ हत्या, हिंसा, लडाइँ, कुटपिटहरूको विरोध गर्दै आएको चाहिँ सङ्गठनको हामी कार्यकर्ता हौँ होइन। पहिला पनि तपाईँलाई थाहा छ होइन, अहिले यद्यपि हामी एउटै पार्टीमा एउटै सङ्गठनमा छौँ होइन, वैसेले यति यो चाहिँ वितरणा मचायो, यो चाहिँ हत्या हिंसा गर्यो भनेर हामीले त्यसको प्रतिवाद गरेका हौँ होइन।
तर अनेरास्ववियुले निर्धारण गर्छ होइन यो देशमा अहिले को प्रतिगामी छ, कसका कारणले व्यवस्थालाई खलल पुगिरहेछ, कसले बोल्नुहुन्छ कसले बोल्नु हुँदैन, तपाईँहरू निर्धारण गर्नु अथवा सत्तारूढ दलका भातृ संस्थाले तय गर्छन्।
र हामीले तपाईँ चाहिँ एउटा कुरामा के प्रश्न हुनुहोस् भने अनेरास्ववियुले त्यो निर्धारण गर्दैन, गर्न पनि हुँदैन। तर अनेरास्ववियु के कुरामा सचेत छ भने देशको लोकतन्त्रको रक्षाप्रति अनेरास्ववियु सचेत छ, राष्ट्रियताप्रति सचेत छ, जनजीविकाप्रति सचेत छ होइन। र हाम्रो सार्वभौमिक सत्तामाथि, हाम्रो राष्ट्रिय अखण्डतामाथि, हाम्रो सामाजिक सद्भावमाथि अनेरास्ववियु अत्यन्तै सचेत छ। सामाजिक सद्भाव खलबलिने, राष्ट्रिय एकतालाई कमजोर बनाउने, राष्ट्रिय अखण्डतालाई चाहिँ होइन विखण्डनतिर लैजाने, हाम्रो राष्ट्रिय के अरे हाम्रो देशको चाहिँ नि सार्वभौम सत्तालाई चाहिँ नि कमजोर बनाउने होइन, हाम्रो स्वाभिमानलाई चाहिँ नि गिराउने, यस्ता खालका हरकत चाहिँ अनेरास्ववियु बुद्ध छ। निर्धारण गरेर होइन, बुझ्ने कुरा, किन भन्दा सचेत पङ्क्तिहरूको सङ्गठन हो अनेरास्ववियु, सचेत पङ्क्ति भएका मान्छेहरूको होइन, सचेत पङ्क्तिको चाहिँ सङ्गठन हो अनेरास्ववियु। यहाँ भएका मान्छेहरू अत्यन्तै बुद्ध छन्, जान्दछन्, उनीहरूको विचार छ, त्यसकारण उनीहरूले जान्दछन् को राष्ट्रप्रति जिम्मेवार छ, को राष्ट्रप्रति गैर जिम्मेवार भएर प्रस्तुत भएको छ।
तर अनेरा सोभ्यू एउटा विद्यार्थी सङ्गठनका रूपमा उसको योगदानको हामी कुरा गरौँला, तर अनेरा सोभ्यू कम अरिङ्गाल बढी भइयो कि?
तपाईँले म भनौँ, लोकतन्त्र भनेको तपाईँलाई, ल सुन्नुहोस् न, स्वतन्त्रता भनेको तपाईँलाई मैले मेरो एउटा प्रश्न, तपाईँ र म बहसै गरौँ न, सुन्नुहोस् न, अरिङ्गालको यो प्रश्न होइन क्या, तपाईँलाई त्यहाँ पनि म आउला, तपाईँलाई म आउला।
प्रश्न होइन, तपाईँहरूमाथि आरोप छ नि सर।
स्वतः लोकतन्त्र भनेको के हो? मलाई तपाईँले यो कुराको जवाफ दिनुहोस् त, लोकतन्त्र के हो?
आज सत्तारूढ दलका भातृ संस्थाहरूलाई आरोप छ कि उनीहरूले विरोधीलाई तह लगाउने, अझ तपाईँको अध्यक्षले त निर्देशनै दिनुभएको छ प्रतिकार गर्न भनेर, त्यो निर्देशन मान्नु भएको छ? कसैले विरोध गर्छ भने उसलाई कुन रूपमा खुइलाउन सकिन्छ, कुन रूपमा तर्साउन सकिन्छ?
राजनीतिक रूपमा प्रतिवाद गर्न पाउँदैन, के हात बाँधेर बस्ने, चुप लगाएर बस्ने? राजनीतिक रूपमा प्रतिवाद गर्न मिल्दैन, वैचारिक रूपमा प्रतिवाद गर्न मिल्दैन।
मान्छे जहाँ गयो त्यहाँ कुटिन थालिसकेपछि
कसले कुट्यो भने देखाउनु न एउटा प्रमाण। अनेरास्ववियुको कोही मान्छे ल ल्याउनुहोस् त मलाई, म कारवाही गर्छु।
हो राज्यले यही भन्छ, सत्ताले जहिले पनि प्रमाण देखाएर मान्छे तर्साउँछ।
अनेरास्ववियुको नेतृत्वमा अथवा अनेरास्ववियुले घोषित रूपमा कहीँ कसैलाई होइन कुटेको छ भन्ने ल्याउनुहोस्। तर होइन, लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको सुन्नुहोस्, स्वतन्त्र लोकतन्त्र छैन।
प्रतिकार गर्न अध्यक्षले निर्देशन दिनुभयो, अध्यक्षको जिल्लामा मान्छे कुट्यो।
लोकतन्त्र भनेको स्वतन्त्र रूपमा नागरिक आफ्ना अधिकारहरूको होइन, आफ्ना अधिकारहरूको वकालत गर्न पाउने, बोल्न पाउने, घुम्न पाउने, अभिव्यक्ति स्वतन्त्रता होला, सबै कुरा होला नि लोकतन्त्रमा।
प्रमाण भनेको त भाती पुर्याउने विषय मात्रै हो सर।
तर लोकतन्त्र भनेको छाडातन्त्र हो, स्वच्छन्दतावाद हो। तपाईँ लोकतन्त्रमा सबभन्दा नाङ्गै हिँड्न पाउनुहुन्छ?
प्रहरी छ कि छैन?
पाउनुहुन्छ पाउनुहुन्न?
नेपाल प्रहरी छ नि,
होइन, नेपाल प्रहरीले त गर्न पर्छ नि, गर्ला नि, नाङ्गै हिँड्न पाउनुहुन्छ हुन्न?
राज्यमा कम्युनिस्ट सरकार छ, यत्रा प्रहरी छन्। यदि कसैले छाडातन्त्र गर्यो, कसैले गलत कुरा बोल्यो, कसैले गलत कुरालाई प्रश्रय दिइरहेछ भने त राज्यको संयन्त्र छ नि।
तपाईँ लोकतन्त्रमा मलाई
यसमा राजनीतिक दलको भातृ संस्थाले प्रतिकार गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, उत्रनुपर्ने के कारण छ?
एउटा प्रश्नको मलाई जवाब दिनुहोस् त। लोकतन्त्रमा विमानभित्र चढेको एउटा मिनिस्टरलाई होइन, राज्यको मन्त्रीलाई चाहिँ हुलदङ्गा गर्न पाइन्छ? त्यस्तो लोकतन्त्रको खोज तपाईँले त्यस्तो लोकतन्त्रको चाहिँ पक्षपात गर्न खोज्नुभयो?
ढिलो गर्नुभयो मन्त्रीजी जवाब दियो भन्न पाइन्छ। तपाईँले जुन प्रवृत्ति, जुन अनुशासनको कुरा गर्नुभएको छ नि, यो अनुशासनको कडी चाहिँ जो जवाबदेही सत्तामा, सरकारमा जो जिम्मेवारीमा छन् नि, यिनीतर्फ अलि बढी होला नि त। तपाईँ नागरिकलाई चाहिँ तपाईँहरू बढी प्रश्न गरिरहनु भएको छ, सत्तालाई कम गरिरहनु भएको छ।
ए, उनलाई चाहिँ लोकतन्त्रमा कुट्न पनि पाइने, जस होइन, कुट्न पनि पाइने, होइन होइन छैन, मैले नागरिकलाई प्रश्न गरेको छैन, म पनि नागरिकको तर्फबाट सत्तालाई नै प्रश्न गरिरहेको छु, तर म जिम्मेवार नागरिकको चाहिँ भूमिका निर्वाह गर्न चाहन्छु।
मन्त्रीलाई ढिलो किन भयो, तपाईँका कारणले हामी चढ्ने जहाज ढिलो किन गरियो भनेर कसैले सोध्न पाउँछ पाउँदैन?
हुलुज्जत गर्न पाइन्छ? हुलुज्जत गर्न पाइन्छ? रामधुलाई गरे भन्न पाइन्छ? रामधुलाई भनेको के हो?
नेपाल सरकारले आफ्नो प्रहरी प्रशासन, वायु सेवाभित्र भएको सुरक्षाकर्मीहरू के गरिरहेछन् त्यसमा?
सरकारको मन्त्रीलाई रामधुलाई गर्न पाइन्छ पाइँदैन? सरकारको मन्त्रीलाई रामधुलाई गर्न पाइन्छ पाइँदैन? तपाईँले यति प्रश्नको जवाफ दिनुहोस् त।
वैचारिक रामधुलाई भनेको छ त्यहाँ शब्द,
कहाँ वैचारिक रामधुलाई भनेको छ? रामधुलाई भनेको छ, तपाईँले हेर्नुहोस् त।
वैचारिक रामधुलाई। खैर त्यो उनले के लेखे त्यसमा नजाउँ।
अनि के त नि?
प्रहरी छ, वायु सेवाको चाहिँ सुरक्षाका लागि खटिएको, प्रहरीले कारवाही नगर्ने
किन नगरेको त नि प्रहरीले कारवाही?
हो। कसको नेतृत्वमा छ प्रहरी?
किन नगरेको प्रहरीले कारवाही? गर्न पर्यो नि त
गृह मन्त्रालयको नेतृत्व कसले गर्छ? तपाईँले भन्नु पर्यो नि गृहमन्त्रीलाई।
होइन। गृहमन्त्रीको र गृहमन्त्री रामबाबु थापा बादल हुनुहुन्छ होइन, अनि हुलुज्जत गर्ने
यदि कोही मान्छेले कानुन मिचेको छ भने कानुन सम्मत कारवाही गर्नुहोस्, गर्न पाइन्छ, गर्नुपर्छ, त्यसकै पक्षमा तपाईँ हामी लाग्ने होला।
एकदमै एकदमै
तर एउटा व्यक्ति अथवा कुनै एउटा विचार बोकेकै कारणले कोही मान्छेमाथि निर्घात कुटपिट गर्नेदेखि लिएर यति धेरै विचारलाई बन्देज गर्नुपर्ने हो र हिजो मात्रै काङ्ग्रेसका नेतालाई चाहिँ तनहुँमा खेदिएको प्रसङ्ग पनि छ।
तपाईँ एकदमै गलत कुरा गर्दै हुनुहुन्छ। किनभने काङ्ग्रेसको नेतालाई गोविन्दराज जोशीका मान्छेले खेद्या हुन्, प्रमाण छ नेकपाका मान्छेले खेदेको, त्यो झन्डा प्रयोग भएको छ। आफूभित्र काङ्ग्रेसको क्लब मिलाउन नसक्ने होइन, गोविन्दराज जोशीका मान्छेले खेदेका छन्।
त्यसो भए तनहुँ प्रकरणमा काङ्ग्रेस आन्तरिक विवाद हो।
छैन, यस काङ्ग्रेसको आन्तरिक विवादको कुरा हो त्यो, जहाँ पनि नेकपालाई जोडेर हुन्छ, नेकपाले कहीँ पनि गर्दैन, गर्दैन।
त्यहाँको गाउँपालिकाको केन्द्र सम्बन्धी विवाद थियो,
यसको चाहिँ जिम्मेवार म भएँ। ल यहाँ तपाईँ लेखेर राख्नुहोस्, तपाईँको यो टेलिभिजनबाट मैले भनेको छु, नेकपाको कुनै पनि कार्यकर्ताले कुनै पनि ठाउँमा कसैलाई कहीँ पनि प्रतिवाद गर्दैन, के अरे चाहिँ रोक लाउँदैन, कहीँ पनि चाहिँ लड्दैन। तर एउटा कुरा चाहिँ फेरि सत्य हो, नेकपाका कार्यकर्ताहरू अनुशासित छन्, जिम्मेवार छन्, अनेरास्ववियुका नेता कार्यकर्ताहरू अनुशासित छन्, जिम्मेवार छन्, तर आइलाग्ने माथि जाइ लाग्छन्। फेरि यो कुरा चाहिँ तपाईँ फेरि अर्को चाहिँ लेखेर राख्नुहोस् होइन, ठुलो ठुलो हात बाँधेर चाहिँ हातमा दही जमाएर चाहिँ बस्दैनन् फेरि
सजिलो छ नि होइन? अहिले आफ्नो सरकार छ, आफ्नो संयन्त्र छ, आइलाग्ने माथि जाइ लाग्दा नि मिल्यो, जाइ मात्रै लाग्दा पनि मिल्यो अहिले।
होइन। तर आइमा होइन होइन मिल्दैन, जाइमा लाग् हामी कहीँ पनि कसैलाई कुनै पनि कुरामा रोकटोक लाउँदैनौँ, कहीँ पनि कसैलाई चाहिँ हामी रोक्दैनौँ, कुट्दैनौँ।
खैर ऐनजी, हाम्रो यो बहसको सार भनेको तपाईँले भने जस्तै लोकतान्त्रिक एउटा सौन्दर्य पनि हो कि अनेरास्वविमाथि लागेका आरोपहरूको पनि कहीँ न कहीँ यसको जवाफ हुनुपर्छ र तपाईँले भने जस्तो लोकतन्त्रमा विरोध गर्ने अधिकार भएका मान्छेहरूले विरोध गर्ने कुरालाई सत्ताले स्वीकार्नुपर्छ।
यति कुरा चाहिँ एकदम एकदम मजाले पाउँछ सरकारको।
यो बहस आज यही विषयमा केन्द्रित थियो, हामी अन्तिममा छौँ।
मैले तपाईँलाई सुरुमै सुन्नुहोस् न, मैले सुरुमै तपाईँलाई भने नि, सरकारको जति पनि विरोध गर्न पाइन्छ होइन, नेकपाको जति पनि विरोध गर्न पाइन्छ, ऐन महरको पनि जति पनि विरोध गर्न पाइन्छ होइन।
तर यो अरिङ्गाल, प्रतिवाद, प्रतिकार भन्ने कुराहरू चाहिँ के रहेछ अन्तिममा भनिदिनुहोस्।
अब मान्छेले के बिम्ब प्रयोग गरे I don't know होइन, मान्छेले जेसरी बुझ्नु, तर अरिङ्गाललाई पनि त हामीले एकदम पोजिटिभली बुझौँ न, अरिङ्गाल शब्दलाई पनि। अरिङ्गाल किन त्यस्तो नकारात्मक शब्द हो र? अरिङ्गाल एक यसलाई चाहिँ चिल छ एउटा कुरा होला, तर त्यो सङ्गठित पनि हुन्छ, त्यो एकदम काम गर्छ, त्यो चाहिँ क्रियाशील हुन्छ होइन, त्यो चाहिँ अरिङ्गाल चाहिँ एकदम सङ्गठित भएर बसेको हुन्छ र आफ्नो उद्देश्यप्रति चाहिँ एकदम दत्तचित्त भएर अगाडि बढ्छ भन्दा यसलाई सकारात्मक ढङ्गले पनि बुझाउन, सकारात्मक बिम्बका रूपमा पनि त प्रयोग गर्न सकिन्छ, बुझ्न सकिन्छ नि होइन।
भनेपछि अहिले हामी जुन ढङ्गले प्रयोग भयो त्यसरी नै बुझ्ने हो, बुझ्न त व्याख्या पछि गरेर भयो।
अब मान्छेले जेसुकै भन्नु यसप्रति हाम्रो कुनै पनि चासो चिन्ता र सरोकार छैन। त्यो मान्छेले आफ्नो ढङ्गले भन्न पाइन्छ, अरिङ्गाल भनुन् या माओरी भनुन् या जेसुकै भनुन्, त्यो उनीहरूको कुरा हो।
खैर आजको बहसको सार भनेको विरोध गरेकै भरमा कसैले कुटाइ खानु पर्दैन,
कुटाइ खानु हुँदैन, कुटाइ खानु पर्दैन, तर कुट्दैन, कुटेको पनि छैन, कुटेको देख्नु भएको छ र?
अनेरा सोबीले कुट्दैन।
बरु यो कुरा चाहिँ मण्डलीहरूले गर्थे, काङ्ग्रेसले गर्थ्यो, नेवी सङ्घले गर्थ्यो। हाम्रा कतिपय साथीहरू चाहिँ घाइते छन्, अपाङ्ग छन् नेवी सङ्घको कुटाइका कारणले, काङ्ग्रेसको कुटाइका कारणले, होइन? कतिपय साथीहरू चाहिँ अहिले पनि मृत्युवरण गरेका छन् कतिपय साथीहरूले, होइन? अहिले पनि हामीसँग दर्जनौँ प्रमाण छन् काङ्ग्रेसको नेवी सङ्घका कुटाइका कारणले हाम्रा साथीहरू घाइते भएका, अपाङ्ग भएका। हामी यस्तो कुरामा विश्वास गर्दैनौँ, हामी यस्तो कुरामा विश्वास गर्दैनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
र म के आह्वान अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, देशमा निराशाको खेती गर्ने एकदम व्यापक आम चाहिँ प्रचलन बढिरहेको छ। निराशाको खेती गर्ने अहिले कतिपय मान्छेले त्यो खेती चलाइरहेका छन् र यो अत्यन्तै अत्यन्तै चाहिँ गम्भीर कुरा हो, अत्यन्तै सिरियस कुरा हो।
धन्यवाद।
निराशाको खेतीले चाहिँ देश बन्दैन। म यति अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज अनेरास्ववियुका अध्यक्ष ऐन महरसँग मूलत दुईटा विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। एउटा मेडिकल शिक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा अनेरास्ववियुले सरकारसँग जे माग गरेको छ त्यसको कार्यान्वयनका लागि सरकारको प्रतिक्रिया के छ अथवा मेडिकल शिक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा एउटा विद्यार्थी सङ्गठनका रूपमा अनेरास्ववियुले आफूलाई कसरी प्रस्तुत गर्छ, एउटा विषय। अर्को विषय भातृ संस्था, खास गरी सत्तारूढ दलको भातृ संस्थाका रूपमा अनेरास्ववियुले गर्दै गरेका केही गतिविधि र सामाजिक सञ्जालदेखि नागरिक जीवनमा पनि कतिपय सन्दर्भमा सत्तारूढ दलका भातृ सङ्गठनलाई लाग्दै आएको आरोप र त्यसमा उहाँको जवाब खोज्ने हामीले प्रयास गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।